अनि त्यो गीतमा उहाँलाई किन साडी नदिएको त भनिदिनुहोस् त।
वास्तवमा आज एउटा पर्दाफास हुँदैछ।
हजुर।
मैले साडी लगाऊ, साडी लगाएर नाच्नुपर्छ भन्दा भन्दै
ए दीपक, तिमी कुरै बुझ्दैन यार, यस्तो हुँदैन कि। हेर यहाँ, तिमी मेरो कुरा सुन। हेलो, बेबी, के हो? भोक लागिसक्यो यार मलाई, यहाँ खाना पनि दिँदैन। 2 प्लेट क्या, 2 प्लेट।
के ल म यहाँ गर्दैछु, खाइसकेँ। दिदी आजै हुन्छ सुटिङ,
रात पऱ्यो ल्या।
रात पनि ला हे करेमै यो अहिले गरौँ न यसपालि।
कस्तो रिस उठ्छ भने गएको यार, पुरा छुन्छ क्या भित्र मनमा यार।
ए रङ
ए कति कति त्यो त। हेलो हेलो, ठुलो हेलो।
सर्ने पो रहेछ, संजोगले गन्दैन। साथीभाइ बसेर ढाड मिचेको छ, मैले निक्ले पनि ननिक्ले पनि त्यो बसेको छ क्या, पढ्नुपर्छ भनेर क्या धेरै।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। तपाईँकै मस्तीको होस्ट म विजय आवाज र आजको मस्ती टकमा मसँग दुईजना निकै राम्रो राम्रो नायिका पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। राम्री नायिका, राम्री निर्देशक, दुईजनासँग आज हामी कुराकानी गर्नेछौँ मस्ती टकमा। र तपाईँले अहिले सर्वाधिक मात्रामा खोजी गर्नुभएको नाइलनको सारी भन्ने गीतमा किन हाफ प्यान्ट लगाउनु भएको, सारी किन नलगाउनु भएको, नाइलनको सारी किन नलगाउनु भएको भनेर सर्वाधिक प्रश्न गर्नुभएकी नायिका हुनुहुन्छ मसँग वर्षा राउत, जो अस्ट्रेलियाबाट आउँदाखेरि 5 केजी मोटाएर आउनु भएको छ। स्वागत गरौँ वर्षाजीलाई। Welcome वर्षाजी मस्ती टकमा।
Thank you so much दाइ। तर त्यस्तरी 5 केजीवाला मोटो पनि चाहिँ नभनिदिएको हुन्थ्यो। एनिवेज thank you.
मोटाएको हो कि होइन?
मोटाएको हो तर त्यही हिसाबले मैले एक्सर्साइज पनि गर्दैछु अहिले रिसेन्टली।
अहिले घट्दै पनि हुनुहुन्छ।
गर्दै पनि छु।
अस्ति मैले न्युजै लेखेको थिएँ कि वर्षाजी अस्ट्रेलियाबाट आएपछि घट्दै हुनुहुन्छ भनेर, होइन?
हजुर, एकदमै मेहनत गरिरहेको छु अहिले चाहिँ।
के गर्दै हुनुहुन्छ मिहिनेत?
मेहनतमा जिमहरू गरिरहेको छु र खाना कन्ट्रोल हुँदैन तर एकदमै कोसिस गरिरहेको छु खाना कन्ट्रोल गर्ने, एकदमै धेरै।
तपाईँ धेरै खानुहुन्छ नि है? दिनमा के के खानुहुन्छ?
अब डिपेन्ड गर्छ हेर्नु, म एभ्री डे त्यही खानेकुराहरू खाइराख्दिनँ। अब कहिलेकाहीँ रोटी तरकारीहरू पनि भइरहेको हुन्छ होइन, अनि कहिलेकाहीँ मोमो चाउमिनहरू यस्तो यस्तो पनि भइरहेको हुन्छ कि।
होइन, देखेको कुरो खान मन लागिहाल्छ।
खान मन लाग्छ तर अब पेट भरिने जति खाइन्छ।
ओके, धेरै दर्शकले चाहिँ नाइलनको सारी भन्ने गीतमा वर्षाले किन हाफ प्यान्ट लगाएको, सारी खै भनेर प्रश्न गर्नुभयो, यसको जवाब दिनुहोस् त आज।
एक्चुली त्यो खास हाम्रो गीत भनेको ट्राभल गीत हो होइन, ट्राभल सङ थियो। अब साडी लगाएर म गाडीमा चढेर नाच्दै हिँड्न त मिल्दैन थियो, प्लस मेरो क्यारेक्टर पनि त्यस्तो थिएन साडी लगाउने होइन। सो या हाफ प्यान्टको थिम थियो मेरो, सडनली गीत त्यस्तो बन्न पुग्यो।
भन्नु पुग्यो। तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आयो त्यो गीत आएपछि? दर्शकहरूले के भन्नुभयो?
दर्शकहरूले चाहिँ अब मलाई अलिक मोटी भन्नुभयो, जुन चाहिँ म छु, म मान्छु त्यो कुरा होइन। अनि कतिजनालाई चाहिँ साडी चाहियो अरे होइन, जस्तै अब पूर्व पश्चिम रेलमा रेल चाहिएको थिएन, अब यसमा साडी चाहियो अरे, अब I don't know मान्छेलाई
rail नेपालमा अलि एभाइलेबल हुन गाह्रो छ, साडी त पाइन्छ नि त,
त्यो भएर पनि होला। खास त्यतिखेर अब त्यस्तै कन्डिसन भएन, त्यही भएर साडी लाउनु मिलेन।
मिलेन।
बट या प्रतिक्रियाहरू चाहिँ राम्रो आइरहेछ।
ओके, तपाईँ चाहिँ अस्ट्रेलियाबाट आएपछि अलिअलि हटहट हुनुभएको छ है?
एक्चुली के हो भने म अलिक जिम गर्दैछु अहिले होइन, अलिकति फिगरमा कन्सियस भइरहेको छु, त्यही भएर अलिकति देखाइरहेको छु हल्का।
जिम गएपछि देखाउन मन लाग्छ कि? जस्तो मलाई पनि जिम गएको 2-3 दिनमा नै होइन यो टी सर्टै खोलेर हिँड्नु जस्तो लाग्छ कि।
मलाई चाहिँ त्यस्तो टी सर्टै खोलेर हिँड्नु जस्तो चाहिँ लाग्दैन होइन, तर एटलिस्ट अलि बनेर चिटिक्क परेर हिँड्न चाहिँ मन लाग्छ आजकल।
ओके, यसपटक छक्का पन्जा 2 मा तपाईँको पेयरिङमा हुनुहुन्छ जितु नेपाल।
हजुर
पहिलोमा त तपाईँ पनि हुनुहुन्थ्यो, पहिलोमा तपाईँलाई दिपक राज गिरी दाईले नै के के गर्नुभयो होइन, सेकेन्डमा जितु दाईले के गर्नुभएको छ? पहिलो फिल्ममा उहाँले चाहिँ नम्रतासँग ढुङ्गा झार्नु भएको थियो होइन खेतबाट, अहिले चाहिँ के हुन्छ?
हजुर। अहिले त्यस्तो नहुन पनि सक्छ या त्योभन्दा धेरै पनि हुनसक्छ होइन, त्यो चाहिँ अब असोज 11मै थाहा हुन्छ।
तपाईँ यसबाट पुरै कपाल सपाल बाटेर एकदमै सिगरेट पिएर एकदम अर्कै टाइपको छ नि है यसपालि।
हजुर, तपाईँलाई थाहा छ कि छैन, दर्शकहरूलाई थाहा छ कि छैन, मैले त्यो सिगरेट जुन गर्नुपर्ने सिनहरू थियो होइन, खास छक्का पन्जाको लागि भने मैले छक्का पन्जा सुटिङ हुनुभन्दा अगाडि 2 महिना अगाडिदेखि चुरोट खान थालेको थिएँ।
तर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ
हानिकारक छ र गर्नु पनि हुँदैन त्यो, प्लिज।
र तपाईँले धुम्रपान चाहिँ नगर्नु होला, यो फिल्मको लागि मात्र हो र फिल्मको तल धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ बकाइदा लेखिएको हुन्छ होइन?
बक्कासँग लेखेको हुन्छ। र धुम्रपान प्लिज सकेसम्म छोड्नु।
वर्षा राउत यति राम्ररी त गर्छ नि, मैले चाहिँ गर्न किन नगर्ने भन्ने खालको प्रश्न राख्नु
मैले खास फिल्मको लागि गरेको हो, त्यो एउटा क्यारेक्टर थियो मैले गरेको होइन, र मैले त्यो सुटिङ सकिने बित्तिकै छोडिदिई पनि हालेँ। मैले त्यसपछि एउटा मैले खाँदा पनि खाइनँ।
होइन है?
I don't smoke.
म वास्तवमा बोलाउन खोजिरहेको छु अहिले तपाईँको हाम्रो अर्को गेस्टलाई, तर उहाँ यति धेरै फोनमा बिजी हुनुहुन्छ कि हामी उहाँलाई बोलाउन सक्ने अवस्थामै छैनौँ र उहाँलाई अब वर्षाजी आफैले बोलाउनु हुनेछ। कसरी बोलाउनुहुन्छ त्यो वर्षाजीको कुरा हो, फोनमा तपाईँले बोलाउनु होला।
ए दिदी नसम झन् म त डिजेलको गाडीमा हिलो लाग्ला नाइलन
हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडी। मुचलु
एउटा लालावाला छ नि तपाईँहरूको।
मेरो लाला।
मलाई लाला मेलो बाबा तिमी कहाँ गोल्दैछौ?
तपाईँ मलाई किन फोन मलाई फोन गरिरहनु भएको छ दिपा दिदी?
ल
ए होइन, धेरैवटा इन्टरभ्यू दिनु परेको छ। यो इन्टरभ्यूमा वर्षालाई पठाऊ, यो इन्टरभ्यूमा स्वस्तिमा पठाऊ, यसमा प्रियङ्का पठाऊ, तै हैरान भइसक्यो, त्यही भएर दुब्लाइरहेको छ है म।
हो साह्रै यता नायिकाजी पनि दुब्लाउँदै हुन्छ, तपाईँ पनि दुब्लाइरहनु भएको छ।
हो हो एकदमै।
अनि त्यो गीतमा उहाँलाई किन साडी नदिएको त भनिदिनुहोस् त।
वास्तवमा आज एउटा पर्दाफास हुँदैछ।
हजुर,
मैले साडी लगाऊ, साडी लगाएर नाच्नुपर्छ भन्दा भन्दै स्वस्तिमा र वर्षाले नै साडी लगाएको त कतिवटा गीतहरू हुन्छ, हामी साडी नलाउने भनेर हाफ प्यान्टमा एकदम हट हट देखेर, अनि स्वस्तिमाले पनि अब लुखुरी छे हिलो लाग्दा भन्दा ती बतासले उडाउला भन्ने मलाई स्याङ्जाको डाँडोमा उडाएर लग्यो भने अर्को सिन खिच्नै बाँकी थियो।
हट हट देखाएर
डिरेक्टर साहबले भन्दा भन्दै पनि तपाईँ के देखाउनको लागि हाफ प्यान्ट लगाउनु भएको थियो?
खुट्टो खुट्टो के देखाउनु अरे त्यसमा?
खुट्टो खुट्टो क्या मिठो मिठो शब्द खुट्टो।
के देख्नु भएको छ तपाईँले? खुट्टो।
तर होइन, वर्षोलाई एकदम राम्रो देखाएको छ नि, हट देखाएको छ। अनि एकदम रेगुलर फिल्महरूमा जस्तो साडीहरू लगाइरहेको थियो, वर्षालाई चाहिँ एकदम चेन्ज गराउनको लागि एकदमै हट देखाउनको लागि गरेको थिएँ। अहिले सबै मान्छेले वर्षाकै फोटो राखेर पुरै ट्याग गरिरहेछन्, वर्षालाई हेर्नमा पनि जानुपर्छ।
यहाँ त्यो ट्रेलरमा त्यो मेरो जुन स्विमिङ पुलबाट यहाँ निस्केर यस्तो गरेको ट्रेलरमा
कपाल ए ओके ओहो,
अब स्विमिङ पुलमा स्विमिङ ड्रेस लाउँदिनँ भनेर पाइन्छ?
मलाई त सरम न, म हिलो हिलोमा पुगिसकेँ कि।
हिलो लाग्ला नाइलनको साडी।
त्यही भएर हिलोमा लगाएको हो।
ए
त्यो ट्रेलर आएपछि त्यो सिनको लागि मैले दुईपटक हेरेको थिएँ।
वाउ, अनि गुड लक बेबी।
ल
तपाईँलाई के गर्नुपर्ने, कारवाही गर्नुपर्ने?
ओके, पछि चिया खाउँला हामी सँगै बसेर।
अहिले चाहिँ फेरि धेरै हेर्न सकिँदैन, चस्मा लगाइरहनु भएको छ।
चस्मा खोली खोली हेर्ने होला फेरि पुरा।
ओके, यो मस्ती टक हो, फिल्मको कुरा सँगसँगै यहाँ गेम पनि हुन्छ, रमाइलो कुराकानी पनि हुन्छ होइन।
Oh wow, I love.
अब यो चाहिँ मैले अहिले एकदम पछिल्लो समयमा गरिरहेको गेम होइन, जस्तो दिपा दिदी, वर्षाजी, तपाईँहरू चाहिँ आफू नभएर अर्को हुनुभयो भने के गर्नुहुन्छ भन्ने हो यो होइन।
यो कार्यक्रममा भए पनि अर्को हुन पाइयो।
अर्को कोही अर्को हुनुभयो भने के गर्नुहुन्छ भन्ने हो होइन। म वर्षाबाट सुरु गर्छु होइन। फिल्मको सुटिङ भइरहेछ, प्रियङ्काजीको टेक भइरहेछ, तपाईँकै टेक भइरहेछ, तर तपाईँ वर्षा नभएर दिपाश्री निरौला हुनुभयो भने कसरी डाइरेक्सन गर्नुहुन्छ?
Oh my God, मैले त्यस्तो गर्ने?
प्रियङ्का।
होइन, सुटिङमा प्रियङ्का,
सुटिङमा कोही छ,
ए ओके,
वर्षा, तपाईँ दिपाश्री।
म दिपाश्री भएर होइन। ए दिपक उता छोड न यार, यसलाई यस्तरी गर्नुपर्छ के? ए दिपक तिमी कुरै बुझ्दैन यार, यस्तो हुँदैन के, हेर यहाँ तिमी मेरो कुरा सुन।
भनेपछि दिपक दाईको कुरा सुन्नुहुन्न दिपा दिदीले?
होइन हामी टिमवर्क हो यो, सुन्छौँ प्यारे।
होइन सुन्नुहुन्छ तर डिस्कसन अलिक धेरै हुन्छ यता, हामी चाहिँ के गर्ने हामी ओके।
हामी चाहिँ अहिले डिस्कस गर्छौँ, हामी डिस्कस गरेर टेक लिन्छौँ। त्यस कारणले गर्दा अब त्यहाँ अब कसैले कहिले जितुले दिदी यस्तो खालको गरौँ न भन्यो भने त्यस्तो पनि हामी एग्री हुन्छौँ, मन राम्रो भयो भने, त्यो सुट भयो भने।
अनि हामी कलाकारहरू चाहिँ पुरा हेरेर बस्नुपर्छ, ए हामी खास गर्नुपर्ने चाहिँ के हो, एकछिन पख न यार, हुँदैछ यार डिस्कसन। त्यो हुन्छ।
ओके ओके वर्षाजी, अब अर्को पात्र होइन, टक्क तपाईँ बिहान उठ्नुभयो, ऐना हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई कसैको फोन आयो र तपाईँले त फोन रिसिभ गर्नु भएको छ, तर तपाईँ चाहिँ वर्षा नभएर प्रियङ्का कार्की हुनुभएको छ,
मलाई कसको फोन आयो?
उहाँको बोयफ्रेन्डको।
ए हेलो, बेबी, के हो यस्तो त होला नि, थाहा छैन मलाई त होला।
ला फोन आयो एकछिन ल।
ओके, यो फेरि छक्का पन्जाको टिमको इन्ट्रीमा जहिले एउटाको फोन आएर एउटा फ्रेम बाहिर गइरहेको हुनुहुन्छ कि यो चाहिँ यो हाम्रो।
ए ल
ओके वर्षाजी, दुईवटा गेम भएन, तेस्रो गेममा तपाईँ चाहिँ सुटिङमा हुनुहुन्छ, तपाईँ चाहिँ वर्षा नभएर स्वस्तिमाजी हुनुभयो र निश्चलजीको फोन आयो भने कस्तो रियाक्सन हुन्छ?
ओके, निश्चलको फोन आयो नि त। त्यस्तो न भोक लागिसक्यो यार मलाई, खाना पनि दिँदैन। 2 प्लेट क्या, 2 प्लेट।
भनेपछि स्वस्तिमा पनि त्यति खन्चुवा हो तपाईँ जस्तै?
मभन्दा धेरै अझ।
ओके दर्शकवृन्द, वर्षाजीले तिनजनाको चाहिँ क्यारेक्टर गरिसक्नु भएको छ। दिपा दिदी गाडी हाम्रो केदार दाईलाई दिन जानुभएको थियो, अब आउनु भएको छ। दिदी फेरि तपाईँलाई स्वागत छ। अब तपाईँ भर्खर गएँ म होइन, फिल्मको सुटिङ भइरहेछ, तपाईँ डाइरेक्टर, नायिका वर्षा राउत, तपाईँ वर्षा राउत हुनुभयो हो, र फोन आयो सन्जोगजीको भने कस्तो रियाक्सन होला?
के ल म यहाँ गर्दैछु, खाइसकेँ। त्यो पनि छ, फेरि खाने पनि छ, चप्पट चप्पट। अनि उताबाट सन्जोगले चाहिँ नखाउ न, धेरै मोटाइसक्यो, यहीँ नगर तिमी, यहाँ भोक लागिरहेछ।
यसबाट पुष्टि हुन्छ कि वर्षा अत्यन्तै धेरै खानुहुन्छ।
म त्यस्तो धेरै, म सस्तोमा धेरै खान्छु, म धेरै खान्छु
होइन
फेरि हिलोमा गर्नु होला है।
दिदी।
होइन होइन, स्वस्तिमा नै धेरै खान्छ। उसको अब के हो, यो बाई बर्थ हो कि के हो थाहा छैन, पुरै स्लिम ट्रिम छ। उसको चाहिँ खाने यहाँ खाए यी लाग्दो रहेछ क्या, मेरो जस्तो म पनि यहाँ खाए यी लाग्छ नि त्यो।
के हो त तपाईँ यत्रो वर्ष हुँदा पनि राम्रै हुनुहुन्छ नि, के खानुहुन्छ?
ए धन्यवाद। के खानुहुन्छ? अनि यस्तो प्रशंसाको लागि त के खानु सोध्नु पऱ्यो नि।
के खानुहुन्छ भनेर सोधेको।
म एकदम सन्तुष्ट अनि एकदमै सन्तोषले सास फेर्छु र चलचित्र रिलिजको सङ्घारमा आइसक्यो होइन, असोज 11 गते नजिकै आउँदाखेरि पनि एकदमै मलाई के लाग्छ भने एउटा राम्रो विषयवस्तु उठाएको छौँ, चलचित्रमा राम्रो बहाव हुन्छ, तर टेन्सन त लिनु हुँदैन, अब जे हुन्छ हुन्छ नि भन्ने टाइपको।
त्यही भएर
ओके, तपाईँले गर्नुभयो वर्षा राउतको क्यारिकेचर, अब तपाईँले गर्नुपर्ने छ अर्को एकजना। म तपाईँलाई भन्छु, सुटिङ भइरहेछ फिल्मको होइन, तपाईँ चाहिँ दिपाश्री नभएर केदार घिमिरे हाम्रो माग्ने बुढा दाई हुनुभयो भने कस्तो हुन्छ होला रियाक्सन उहाँको?
कुरै नगर्नु दिदी, आजै हुन्छ सुटिङ,
रात पऱ्यो ल्या।
रात पनि ला हे रमाइलो अहिले गरौँ न। अनि मेरो लुगा चाहिँ कुन हो नि? हिजो लगाएको लुगाको रातो थियो, आज चाहिँ के कालो गर्छ है, लुगै ल्याएको हुँदैन, लुगै ल्याएको हुँदैन। ए भान्जा बाबु जानु लुगा किनेर ल्याइदिनु, कन्टिन्युटी जहिले बिगार्छ यो भान्जा, यो माग्नुले भन्यो भने ए हो कन्टिन्युटी बिगारेकै हो मैले, ल ठिकै छ गर्छ, अब के गर्नु।
यो हो के छक्का पन्जा भनेको?
ओके,
यस्तो त हामीले एभ्री डे झेल्नु पर्थ्यो।
ए हो
झेल्नु कि रमाइलो हुन्छ?
रमाइलो।
मतलब होइन, यो वास्तव हामी यो छक्का पन्जामा यति धेरै के अरे हाँस्य कलाकार छौँ, त्यसमाथि अहिले हिरोइनहरू सबैजना साथ दिइरहनु भएको छ। अब हामी त वास्तव कमेडियनबाट उनीहरू पो त कमेडियन हुन्छ, हामी त हिरो हिरोइन हुन्छ जस्तो भइसक्यो, उल्टो होला जस्तो भइसक्यो क्या, त्यति हँसाउँछन्।
हामी म
डाइरेक्सन कसले गर्छ त अनि?
डाइरेक्सन अब सबै मिलेर
सबै मिलेर
विकास आचार्य।
विकास बिक्कु दादा,
विकास दाइ त हाँसे हाँसे मात्र गर्नु चाहिँ खालि
ए नानी मलाई फोन गरेर, नानी सुटिङ हुँदैछ होइन? अँ ल ल ल ल के अरे सुटिङ हुँदैछ। एक दिन भान्जाले के भन्दा मोबाइल यहीँ राखेर बोलिरहेको हुन्छ नि त, थरथर हात कामेर मोबाइलले झर्छ अरे, अनि टिप्न बस्छ अरे भान्जा चाहिँ। तर अहिले अलिक हात काम्न कम भएको छ दाइ, अलिकति धेरै के मतलब चिन्ता लिनुभयो भने चाहिँ हात धेरै काम्दो रहेछ कि उहाँको।
ओके ओके,
अनि मैले दाइ चिन्ता नलिनु, फिल्म राम्रै बनाएको छौँ, हजुरको कथालाई न्याय दिएका छौँ भन्नुहुन्छ क्या।
अगाडिको फिल्ममा रुवाउनु भयो, यसपालि हाँस्नुहुन्छ।
यसपालि हँसाउनु
यसपालि अलिकति दाइको पनि अलिकति मिश्रित गोलगाल गरेका छौँ, त्यो चाहिँ अलिकति पहिलाको सिनेमामा चाहिँ छक्का पन्जाले धेरै हँसायो, रुन पनि दिएन, रुने ठाउँमा पनि त्यहाँ पनि चाँडै हँसाइदिइहाल्यो भन्ने थियो नि, यसपालि अलिकति रुने ठाउँ छोडिदिएका छौँ,
ओके, के अरे
त्यस कारणले गर्दा रुमाल लिएर जानुपर्छ
छक्का पन्जा 2 हेर्न रुमाल लिएर जानुपर्छ, वा कस्तो कुरा यो त होइन?
होइन।
यस्तो यस्तो पनि आयो।
मतलब त्यस्तो कुरा पनि थियो नि त, जस्तो रुवाउने सिनमा चाहिँ रुवाएन, मतलब निर्देशकले साह्रै के अरे एडिटर र निर्देशकले चाहिँ चाँडै नै कैँची लगायो भन्ने खालको जुन थियो नि आरोप, त्यसमा चाहिँ अलिकति यति ठुलो रुमाल भनेको छैन मैले, यत्रो यत्रो रुमाल लिएर चाहिँ गएपछि
टिस्यु
यसपटक चाहिँ
हल्का हल्का रमाइलो
यो इन्टरभ्यूमा बोल्नै पर्दैन।
हामी पनि मस्ती टाक हुनु चाहिँ यस्तो मस्ती कुद्दै कुद्दै आउँछ, कुरै नगर्नु।
होइन।
हाम्रो 75 दिनको मास्टर पनि निकै रमाइलो भएको थियो
जस्तै अब
हो एकदम रमाइलो भएको
होइन,
अरू इन्टरभ्युजहरूमा चाहिँ पुरा एकदमै डिसेन्ट भएर ए हजुर भनेर मात्र हुन्छ नि त। अब यो मस्ती टक हो, रमाइलो गर्नु पऱ्यो नि त यहाँ।
सबैलाई दामी गरेको छ।
थियो।
ओके, यसपटक जितु नेपाल दाईले पहिला नम्रता सापकोटासँग त्यो ढुङ्गा झार्नु भएको थियो होइन, यसपटक के झार्नुहुन्छ वर्षासँग
यसपालि यस्तो छ नि, यस्तो छ, अस्ति माग्नेले पनि भनिसक्यो, यस्तो छ यसपालि वर्षा र जितुको के के गर्छन् गर्छन्, हामीले त आँखा चिम्म गरेर बसेका थियौँ, क्यामेराम्यानलाई रोल गरेर तपाईँ पनि आँखा चिम्म गर्नु भने यिनीहरू के के गरेर मलाई थाहा छैन।
ढुङ्गा केही?
अब हेर्नु जितु दाइ त मेरो भिनाजु पर्नुहुन्छ, मैले त
ए ओके,
राउत
ए ओके,
राउत राउत
राउत मुना राउत
ए ओके, भनेपछि त्यो केही चान्स छैन।
हजुर त्यस्तो के पनि
साली घरवाली।
ए ओके, भनेपछि यसपालि छक्का पन्जामा दर्शक निकै हाँस्नुहुनेछ, निकै रुनु पनि हुनेछ।
निकै त होइन, अलिअलि
अलि रुनुहुन्छ टिस्यु पेपरसम्म।
ट्रेलरमा पनि हेरिरहनु भएको छ, सस्पेन्स छ, केही कुरा लुकाएका छौँ हामीले, किनभने हाम्रो लुकाउने चाहिँ हाम्रो एउटा उ नै भइसक्यो, फर्मुला नै भइसक्यो होइन, ट्रेन नै भइसक्यो।
सस्पेन्स। ट्रेन्ड नै भइसक्यो
लुकाउँछौँ अनि लुकाइसकेको कुरा हेर्न मजा आउँछ नि त। चलचित्रमा कसैले कथा भनिसक्यो भने हामी त्यो कथा भइसकेको चलचित्र हेर्न अलिक टाइम लाउँछौँ के, अनि हतार त कुद्दै जाँदैनौँ नि, त्यही भएर लुकाएका छौँ धेरै कुराहरू।
ओके,
अनि एउटा लुकाएको त पात्र देखिहाल्नुभयो गौरव।
माग्ने बुढाले त्यो धेरै उडा किन त तिम्रो बुढी फुट्ने गरेर?
भुँडे फुटेर आन्द्रा निस्क्यो।
आन्द्रा निकाल्नको लागि
माग्नु बुढा वास्तवमा आफैमा यस्तो छ कि त्यो माग्नुलाई चाहिँ एउटा क्यारेक्टर कुनै हुन्छ नि बाबु यस्तो खालको तैँले बोल भन्ने बित्तिकै त्यसको स्वतः स्फूर्त रूपमा के कस्तो मजाले एक्टिङ गर्छ भने हामी त्यही मोहित भएर उसले जे बोले पनि ओके ओके यस्तो हुन्छ भने त्यति राम्रो गर्छ क्या माग्नुले।
ओके, जस्तो
र हाम्रो फिल्मको मेन कमेडियन नै माग्नु हो।
ओके, तपाईँहरूको जस्तो फिल्म सुटिङ भइरहेको बेलामा तपाईँहरू दुईजना बिच झगडा परेको, त्यसपछि गएर चाहिँ वर्षाले चाहिँ त्यो फोटो लिक गरेर चाहिँ दिपाश्री दिदी निराश भएको भन्ने कुरा नै आएको थियो।
माग्नु दाइ।
आज मैले दुईजनालाई सोध्ने मौका पाएँ। वर्षा के थियो?
होइन, खास चाहिँ मैले के भने मैले लेन्स लगाएको थिएँ because मैले त्यो लेन्स प्रमोट गर्नुपर्ने थियो क्या।
ए
मैले खास त्यो लेन्स प्रमोट गर्न मैले घर बस्ने लुगा लगाएको छु, के पनि गरेको छैन होइन। अब कपाल त छक्का पन्जाको लागि भनेर मैले त्यो लुक्स ट्राई मात्रै गरेको थिएँ, अनि घर बसेर त्यो लेन्सको फोटो खिचेर ल प्रमोट गरेको थिएँ होइन।
प्रमोट गर्न हेर्दा पनि त हुन्थ्यो नि, त्यो सम्बन्धित मान्छेलाई पनि त पठाउँदा हुन्थ्यो नि, या इनबक्स गर्दा पनि हुन्थ्यो नि।
इनबक्स गर्दा पनि हुन्थ्यो।
आफ्नै आफ्नै अकाउन्टबाट प्रमोट गर्नु पऱ्यो नि त।
अनि म त थाहा पनि थिएन है, सुटिङ गरिरहेको थिएँ बानेश्वरमा, बेलुका त न्युज आउँछ है वर्षा राउतको लुक्स बाहिरियो भनेर आउँछ, वर्षु काम पाएन होइन भनेर भने।
दिदी सरी,
मुचुलु माया
मान्छे अहिले पुरा भुलिसक्यो।
होइन होइन, कुरो बिग्रेको थिएन, तर मलाई त्यो लुक्स चाहिँ मैले आउट नगरौँ भन्ने सोचेको थिएँ।
कुरा भएको थिएन हाम्रो, के बिग्रेको थियो र कुरा?
अब कसै कसैको सोचाइ हुन्छ नि, अहिले नेपाली चलचित्रमा धेरैवटा लुक्सहरू लुकाउनु गरिरहेछ, त्यस्तै लुक्स मेरो वर्षाको लुकाउँ भन्ने सोचेको थिएँ, वर्षले इन्स्टामा उ गरेर दिइहालेँ।
हुन्छ,
अब के गर्नु,
तपाईँले भन्नुभएको थिएन होला नि त उहाँलाई लुकाउनु पर्छ।
लुकाउनुपर्छ भनेको थिएँ नि, किन नभन्नु।
ए हो र? ए भनेपछि लेन्सको पनि विज्ञापन गरे कि
मैले त्यतिखेरसम्म आइपुगिसकेको थिएन।
गरे कि जान्या ट्यालेन्ट
दुईतिर भयो।
हल्का रमाइलो, हल्का रमाइलो।
ट्यालेन्ट
ओके दर्शकवृन्द, हामी ओके मस्ती टकमा छौँ। निकै रमाइलो छक्का पन्जा 2 को कुराकानी भइरहेको छ। यसपटक छक्का पन्जा 2 को सबभन्दा ठुलो प्रेसर के छ वर्षाजी भनिदिनुहोस् त।
मलाई प्रेसर भन्ने चाहिँ त्यस्तो के पनि छैन।
कुकर भन्ने फेरि प्रेसर कुकर
मैले भर्खर एड गरेको छु प्रेसर कुकर। अनि
कुकरकै विज्ञापन भयो।
तर होइन, मलाई एकदमै रमाइलो लागिरहेछ। जस्तो पहिला छक्का पन्जाको बेला मैले प्रमोसनमा हिँड्ने मौका पाएको थिएन होइन, जात्राको सुटिङले गरेर या के के गरेर पाइरहेको थिएन होइन। तर अहिले एकदमै होइन, ल यताबाट दिपा दिदीले फोन गर्नुहुन्छ, यताबाट दिपक दाइले फोन गर्नुहुन्छ, अर्को फिल्मको डबिङमा जानुपर्छ, हतार हतार हतार, अनि कस्तो रमाइलो लागिरहेछ कि ए म त कति बिजी छु है भने जस्तो पनि भइरहेछ। अब झन् अब टुरमा जाँदैछ हामी, एकदमै I'm looking forward to that thing अहिले चाहिँ रिसेन्टली होइन। अब कति रमाइलो हुन्छ होला।
पढे लेखेकै हो, कुरै भएन।
पढे लेखेको देखिन्छ।
ब्याचलरसम्म पढाएको छ,
आयो आयो आयो,
आयो आयो छनाक आयो।
हल्का रमाइलो।
विकास बोर्डको अध्यक्ष पनि छनकाट देखियो, स्नातक पास गर्नु भएको।
ल स्नातक।
तपाईँ भनिदिनुहोस् डाइरेक्टर साहब कि छक्का पन्जा 2 को प्रेसर के छ यसबाट?
प्रेसर एकदमै ठुलो छ, त्यो प्रेसर कुकर भनेको होइन मैले, तर यसपालिको चुनौती, यसपालिको उत्तरदायित्व, जिम्मेवारी एकदम ठुलो यो काँधले भिरिरहेछ।
ओके ओके
र कस्तो हुँदो रहेछ भने छक्का पन्जा वास्तवमा नचाहँदा हामीले चाहेको पनि होइन कि यति ठुलो व्यापार गर्ला, यति धेरै मन पराउनु, हामीलाई थाहै थिएन।
ओके
यो अनायास इतिहास आफै लेखिन्छ भन्छ नि, त्यो भयो। यो छक्का पन्जा 2मा चाहिँ अब त्यो यति राम्रो बनाएको छ, 2 चाहिँ के होला भन्ने एउटा प्रेसर हुन्छ नि, त्यो पनि छ। तर हामीले यस्तो एउटा एउटा माइक्रो माइक्रो कुरामा यसपालि ध्यान दिएका छौँ, एकदम विशेष फोकस गरेका छौँ। रात दिन बिहानदेखि बेलुकासम्म बिजीबीमा बसेर म त ती सुरो कोडेर सुतौँ जस्तो भइसक्यो, त्यति धेरै प्रेसर छ।
ओके
र माया पनि छ, किनभने छक्का पन्जा 2 को चाहिँ ल इनिसियल चाहिँ हान्छ है, इनिसियल चाहिँ हान्छ है भन्छन्, कसैले के भन्छन् होइन, त्यो मजा पनि आइरहेछ। भगवान् कृपाले चलचित्रलाई मन पराइदिनु भएको छ, छक्का पन्जा 2लाई पनि त्यो विषयवस्तुलाई मन पराउनुहुन्छ, त्यसमा चाहिँ 2 घन्टा 20 मिनट चाहिँ बोर हुँदैन है, त्यो चाहिँ छ।
ओके। अब एकछिन एउटा क्वेसन सोध्छु म होइन, गेम हो यो होइन। यो चाहिँ कस्तो भने तपाईँलाई चाहिँ केही कुराहरू सोध्छु म। जस्तो वर्षाजी, तपाईँलाई कसैले सजेसन दिन्छ नि यो गर त्यो नगर भनेर, कस्तो खालको सजेसन दिएको चाहिँ मन परेन तपाईँलाई?
मलाई वर्षा कम खाऊ न यार, तिमी मोटाइसक्यौ यार, मलाई थाहा छ यार मोटाइरहेको छु भनेर कति भन्यो, म त वाक्क दिक्क भइसक्यो क्या हो।
म चाहिँ नखाऊ भन्ने कुरा सुन्छु रिस उठ्छ।
होइन, मलाई अब वर्षा नखाऊ, तिमी मोटायो, तिमी दुब्लाऊ, तिमी यो गर त्यो गर, मैले नगरे हो, गरिरहेको छु त यार, कति भन्छ। आफू चाहिँ यहाँ भइसक्यो जस्तो भएर आउँछ, मलाई मोटो भयो तिमी, वर्षा दुब्लाऊ दुब्लाऊ, छ्याक हान्नु रिस उठ्छ मलाई त।
लौ जा
कस्तो रिस उठ्छ भने कसले त यार, पुरा छुन्छ क्या भित्र मनमा यार।
नगर, त्यही भएर चस्मा खोल्या।
नरौँ। ए रौँ आँसु देखाउन चस्मा खोल्या कलाकारहरू, कलाकार आँखा भन्छ नि त एक्टिङ त।
ए रोइदो एकचोटि, रोइदो आएन।
आउँदैन।
नर नर नर।
ओके, तपाईँलाई चाहिँ के कुराको सजेसन दिएको मन पर्दैन?
मलाई त वास्तवमा नै अब छुची छ भन्छन् धेरै होइन, एकदम धेरै छुची छु, एकदमै धेरै रिसाछे, हिटलर हो यो भन्छन् होइन, हिटलर भन्छन्।
हिटलर, ओके।
अब वास्तवमा म त्यस्तो छुची पनि छुइनँ, काममा त अब अनुशासन चाहि नै हाल्छ, अनि कडक त चाहि नै हाल्छ, अनि ए यसो गर भन्ने आइहाल्छ त्यो। फेरि म तराईको छोरी भएको हुनाले अलिकति के अरे सल्लाह गरेको पनि हल्ला जस्तो हुन्छ क्या हाम्रो,
ठुलो ठुलो छ।
ठुलो हुन्छ। अनि त्यो चाहिँ म त्यस्तो धेरै रिसा त्यस्तो छुच्ची पनि छुइनँ, काममा चाहिँ छु, काममा चाहिँ त्यो भन्न मिल्दैन, तर म एकदमै एकदमै काइन्ड हार्ट नै जस्तो लाग्छ।
कसैले हिटलर भनेको मन पर्दैन।
मतलब हिटलर भनेको चाहिँ काममा चाहिँ भन म हिटलर डाइरेक्टर हो भन्न मलाई सुहायो, तर ए यो दिपा जहिले छुच्ची हिटलर यस्तो यस्तो भन्यो भने चाहिँ किन भने होला, किन उहाँहरू अलि अशिक्षाको कमी हो कि के, त्यो
अशिक्षाको
शिक्षाको कमी हो कि अशिक्षित मान्छे हो कि,
स्नातक तहसम्म पढाएको छैन होला।
पढे लेखे पनि अध्ययन कमी छ, कमी छ भन्ने बुझौँ है।
अध्ययनको कमी छ।
तपाईँलाई कसैले केही गिफ्ट त धेरै दिन्छन् होला, के गिफ्ट चाहिँ दियो भने एकदम रिस उठ्छ?
त्यस्तो के नै हुन्छ र गिफ्ट भन्ने बित्तिकै मलाई त यस्तो मनपर्छ।
मलाई पर्फ्युम दिने धेरै रिस उठ्छ कि।
ए हो, मलाई चाहिँ त्यस्तो के पनि, मलाई त झन् अस्ति रिसेन्टली अस्ट्रेलियाबाट मैले यति 5 केजी गिफ्ट पाएको थिएँ एकजना साथीबाट, जोसँग मैले भेटेको पनि थिएन। सो उहाँले आएर यत्रो 5 केजीको यत्रो झोला ल्याएर दिनुभएको थियो एन्ड मलाई सबै मन पराएको थियो त्यहाँ। एक्चुली त्यसमा पनि अब कत्रो थियो भने अब कुनै कुनै चाहिँ खानेकुरा थिएन, मैले कुनै कुनै अब अरूलाई दिन पनि मिल्ने खालको थिएन, अरूलाई नदिने आफै राखिरहेको छु, सबै मैसँग छ।
खानेकुरा थिएन, त्यही भएर हामीले अस्ट्रेलियाबाट आएर केही पनि दिएको छैन है, केही दिएको छैन।
के छैन है गिफ्ट।
एउटा पर्फ्युम मात्रै दिएँ मैले एउटा साथीलाई होइन, नत्र सबै मैसँग छ। भन्छ नि
तपाईँ बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला के सोच्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै ओ फेरि जिम जानुपर्छ हेत्तेरिका,
ज्यान घट्ने थाहा भयो।
अरे म फेरि जिम हेत्तेरिका।
तपाईँ चाहिँ के सोच्नुहुन्छ बिहान उठ्ने?
खालि कामको विषयमा सोचिन्छ, बिहान उठ्ने बित्तिकै के खाने, कतिखेर के कहाँ जाने भन्दा पनि काम कतिखेर सक्ने त्यो मात्रै ध्यान आउँछ अहिले चाहिँ।
ओके दर्शकवृन्द, ओके मस्ती टकमा छौँ हामी, अन्तिम अन्तिममा छौँ, रमाइलो गफ काम भइरहेछ। मलाई त यो गफ त एकदम एक घन्टासम्म गरेको जस्तो लागिरहेको छ होइन, क्या मजा आइरहेको छ होइन।
गरौँ न,
त्यसो म अर्को पनि एउटा गेम खेलाउँछु उहाँले गरौँ न भनेको कारणले गर्दा होइन, मिठोपनको कारणले गर्दा एउटा ओ
त्यो मिठोपन हिरोइन हो नि त।
हल्का रमाइलो, हल्का रमाइलो,
लुचिलु मुचिलु
मलाई त जोडिन्छ क्या भने डर लाग्छ।
जोडिँदैन, चिन्ता नगर्नु।
ओके, एउटा गेम छ क्या मेरो होइन, तपाईँले यो काम गर्नु भएको छ कि छैन भन्ने एउटा गेम छ।
ए
तपाईँलाई त मैले सोधेको छैन यो कुरा।
मलाई खेलाउँछ तर
ओके, खेल्न आउँछ, यो थाहा रहेछ।
मस्त हिँड्छ नि त,
गर्नु भएको छ भने मोबाइलमा हेलो भन्नुहोस् र गरेको छु भन्नुहोस्, गर्नु भएको छैन भने अनि हेलो भन्नुहोस् भनेपछि त्यो गरेको भन्ने बुझिन्छ।
हेलो गरेको छु भने अँ
त्यसपछि गएर अनि तपाईँले के गर्नुभएको थियो भन्नुहोस्, छैन भने केही साइलेन्स बस्नुहोस्।
अँ ओके ल
ओके, तपाईँले चाहिँ जस्तो साथीहरू बसेर खानुभयो होइन, अनि बिल तिर्ने बेला हुन्छ नि, त्यो बेला बाथरुम जानुहुन्छ जानुहुन्न?
हेलो
तर आज फाइनली तिरेछ है पैसा,
आज चाहिँ तिरेको छु होइन, तर त्यो चाहिँ धेरैचोटि धेरैचोटि त नभनौँ, तर
आज 180 रुपियाँ तिरेछ।
बाथरुममै चाहिँ जाँदैन होइन, मेरो पालो होइन आज भनेर चाहिँ यस्तो यस्तो साइडमा जाने बेला चाहिँ धेरै धेरै।
धेरै गर्नुभएको छ। भनेपछि वर्षा राउतसँग खाजा खानुभयो भने गोजीमा टन्न पैसा बोकेर पहिले आउनुहोस्।
प्लिज आउनुहोस्।
आजसम्म सन्जोजीको पर्सबाट पैसा चोर्नु भएको छ?
ए कति कति त्यो त हेलो हेलो ठुलो हेलो
चोर्ने पो रहेछ, सन्जोगले गन्दैन।
थाहा पाउनुहुन्न सन्जोजीले?
थाहा पाउँछ,
कसरी मैले चोरेँ भने चोर्नुहुन्छ कि सुसुक्क चोर्नुहुन्छ?
यसो लियो हिँ गरेर हाल्यो सिधो।
साइलेन्स। हो, तपाईँ विदेश धेरै जानुहुन्छ होइन, भर्खरै अस्ट्रेलिया पनि पुगेर आउनुभयो।
हजुर
त्यो होटेलमा बस्ने बेलामा नि, त्यो आउने बेलामा त होटेलको स्याम्पू, त्यसपछि गएर त्यो चिनीका प्याकेट, कफीका प्याकेट हुन्छ नि, त्यो चोरेर ल्याउनु भएको छ?
अस्ट्रेलियामा चाहिँ गरिनँ, दुबई गएको बेला गरेँ।
के गर्नुभएको थियो?
दुबई गएको बेला यहाँ नेपालको पोखरातिर होइन, रूपाकोट गएको बेला चाहिँ एउटा लोसन थियो कि एकदमै मिठो बास्ना आएको थियो, त्यो चाहिँ मैले चोरेर ल्याएको थिएँ। मैले हामीले दुईवटा रुम बुक गरेको थियो, दुईवटा रुमको मैले चोरेर लगाएको थिएँ।
चोर्ने, पैसा पनि चोर्ने, सामान पनि चोर्ने।
अब राम्रो लागेपछि त चोरेर आइन्छ नि।
चोर वर्षा चोर भनेर आउला कुद्दै
तपाईँको टपिक पर्छ चोरले नै बेच्दैन यहाँ अहिले टाइम त।
लास्टमा एउटा मेरो पर्मानेन्ट क्वेसन छ होइन, सबैलाई सोध्छु मैले क्वेसन। यो क्वेसन सोधिनँ भने मस्ती अधुरो नै रहन्छ होइन। यो क्वेसन आउँछ, तपाईँ बाथरुममा दुईजना नुहाउनु भएको छ?
छैन छैन, अहिलेसम्म छैन,
अहिलेसम्म छैन? ढाँटेको?
होइन सिरियसली छैन।
ए ओके,
म तपाईँ
मलाई आउँदैछ
जान्छ
ए मैले चाहिँ छैन अहिलेसम्म
तेर्सिँदैछ अब।
छैन है अहिलेसम्म।
छैन।
ओके,
एकछिन एकछिन बच्चामा नुहाएको भाइहरूसँग भए चाहिँ आफ्नो ठाउँमा, because भाइलाई पनि नुहाउनु पर्थ्यो, आफूलाई पनि नुहाउनु पर्थ्यो।
ठुलो भएपछि।
ठुलो छैन, म एकदमै लजालु छु म।
ओके, लाज लाग्छ? ओके, एकदम रमाइलो गेम खेल्नु, तपाईँलाई पुरस्कार छक्का पन्जा 2 हिट भएपछि 51 दिनको पार्टीमा दिनु पर्ला होइन। अब यतापट्टि जान्छु म होइन, दिपाजीबाट।
के हो यो, के आइलागेको?
दिदीलाई लाज लागेको छ क्यार, हल्का नभन्नु,
ल होइन, के के हो यो, एक्लै भनेको छ, के भनेको छ?
साँचो साँचो बोल्नुपर्छ,
ल ल
साँचो साँचो बोल्नुपर्छ। तपाईँले अहिलेसम्म दिपक दाईको पर्सबाट पैसा चोर्नु भएको छ?
छैन, दिपक र म
एक रुपियाँ चोर्नु भएको छैन?
चोर्नु पर्ने आवश्यकै छैन।
चोर्नुपर्ने आवश्यकता छैन, किनभने हामी एकदमै ट्रान्सपरेन्सी, यस्तो ट्रान्सपरेन्ट छ हाम्रोको के भन्छ लेनदेन पनि। त्यस कारणले गर्दा उसले जति कमाउँछ मैले पनि त्यति नै कमाउँछु। त्यस कारणले गर्दा त्यो चोरेर खाएको थाहै छैन।
ओके ओके, कहिलेकाहीँ एकदम हतार हुन्छ नि कहीँ गएको बेलामा, कहीँ त्यो बेला आफ्नो कपडा भनेर अरू कसै कपडा लाएर हिँडेको अवस्था छ?
सानोमा बहिनीको चाहिँ हो।
ए ओके,
मलाई सोध्नु त यो क्वेसन,
ल यता जाउँ।
ओके, ल वर्षाजी,
मैले होइन अरूको कपडा चाहिँ लगाएको छैन होइन, तर कलेज जाने बेला हतार हतारमा स्टकिङ चाहिँ उल्टो लाएर पुरा क्लासभरि बसेर घर फर्किँदाखेरि बल्ल देखाएको थियो बाटोमा उल्टो स्टकिङ उल्टो कपडा
उल्टो कपडा यता भयो।
उल्टो कपडा लाउने, चोर्ने, अरू के के चाहिँ खराबी यही मस्ती टकबाट भनौँ।
लाएको छु भनेर। मैले फेरि घर पुग्न लागेपछि यसो हेर्छु त प्यान्टमा त यहाँनिर पो छ त धागो जस्तो हुन्छ नि, त्यो भित्रपट्टि सिलाएको त्यस्तो पो छ र भन्छु नि म। मतलब इन्टायर कलेजभरि मैले त्यसरी लाएर घुमिरहेको थाहा पाएँ, खै थाहा पाएँ, थाहा भनेन कसैले पनि।
थाहा पाएन साथीहरूले?
हतार हतारमा लुगा फेर्नुभन्दा पनि म चाहिँ एकदमै सानोमा एकदम साडी लगाएर फिल्म हेर्न जानु मनपर्ने के मलाई। विराटनगरको उसमा टक्क रिक्सामा बस्ने अनि फिल्म हेर्न जाने के साडी लगाएर। अब मेरो साथी र सङ्गीता र म थियौँ, अनि आमाको साडी अब कुन आमाले लाउनुहुन्न त्यो साडी चाहिँ पोको पारेर राखिहाल्ने के लुकाएर, अनि त्यो साडी लगाएर फिल्म हेर्न जाने। के रहर लागेको होला अहिले सम्झिँदा आफै हाँस उठ्छ मलाई।
अहिले साडी लाउनु छोड्नुभयो।
त्यही भएर गीत पनि हिलो लाग्यो, नानीको साडीमा छ त।
साडी
साडीमै साडी नलाएको कारण
साँच्चै भने के हो, कस्तो रहर होला त सानोमा है, साडी लाउनु पर्ने अनि टिपिक्क परेको ब्लाउज लाउनु पर्ने होइन, आमाको ब्लाउज अलिक ठुलो भयो भने पनि सिलाएर रातभरि सिलाएर त्यो लुकेर लुकेर आमाले पढिरहेको छेस् भन्दाखेरि अँ पढिरहेको छु भनेर सिलाएको सिलाइ।
ओके, पढ्दाखेरि आमाको ब्लाउज सिलाएर बस्ने दिपाश्री निरौला मसँग मस्ती टकमा हुनुहुन्छ आज। ओके, ल अब एउटा क्वेसन। सो विदेश जाँदाखेरि तपाईँले सामान चोरेर ल्याउनु भएको छ?
सामान एकचोटि चाहिँ के गर्यो प्रियङ्काले, हामी यस्तो मलेसियाको टुरमा गएको थियौँ, अनि टुरमा जाँदाखेरि दिदी यो त सबै हामीलाई दिएको हो नि, यो त सबै हामीले राख्नुपर्छ भनेर भने। ए हो र, म त कहिले राखेको छैन प्रियङ्का भनेको, राख्नु न कस्तो राम्रो राम्रो सेम्पू छ, हामीलाई टुरमा जाँदाखेरि सानो सानो पाउच सेम्पू कति सजिलो हुन्छ, फेरि अनि ट्राभल गर्दाखेरि यति सानो होइन 10 ml 100 ml को त लाउन मिल्छ नि त, अनि त्यो सजिलो हुन्छ दिदी, हाल्नु केही हुँदैन, म त केही भयो भने फेरि त्यसमा पनि सेम्पू कोचेर पनि हिँड्छु भनेर भनी। अनि मैले त्यो बेलादेखि भन्नु सुरु गरेँ।
ए त्यहाँदेखि चोर्नु थाल्नुभयो, थाहा भयो।
त्यहाँनिर
विदेश गएको बेला सामान चोर्ने दुईजना कलाकारसँग।
सामान त्यो त हाम्रो अधिकारको कुरा हो, सामान
ओके ओके,
ए हो, दिदी मैले चोरेको होइन,
चोर्ने भनेको त सपिङ सेन्टरबाट
यो चाहिँ अधिकार प्रयोग गरेको
अधिकार प्रयोग गरेको।
अधिकार प्रयोग गरे, राइट्स।
मतलब राइट्स प्रयोग गरेको। लास्टमा तपाईँ बाथरुममा दुईजना नुहाउनु भएको छ?
नुहाएको छैन, नुहाएको छैन। दुईजना कसरी नुहाउनु होइन, नुहाउनु मिल्दै मिल्दैन पनि, त्यो नुहाउनु पनि सकिँदैन। सानोमा चाहिँ एकदम धेरै नुहाउँथ्यौँ, साथीभाइ बसेर ढाड मिचेको छ,
ओके।
हो सानोमा
मैले निक्ले पनि ननिक्ले पनि त्यो बसेको छ क्या, पढ्नुपर्छ भनेर क्या धेरै पढ्नलाई। हाम्रो घरमा चाहिँ के थियो भने शनिबारको दिन सबै छोराछोरीलाई नुहाइदिने सिस्टम के, किन आमा बुवा ननुहाउने सानोमा चाहिँ एकदमै, अनि किन आमा बुवाले त्यतिखेर छुट्टी पाउनुहुन्थ्यो अफिसबाट, अनि ढाड माडी माडी नुहाइदिने के, अनि त्यसपछि नुहाएपछि पढ्नुपर्छ मास्टरजी आउनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
हप्ताभरि नआउने, शनिबार मात्रै नुहाउने।
अनि मेरो साथी र म चाहिँ ए जाउँ नुहाउनु होला भनेर नुहाएर यत्रो लगेको छ ढुङ्गा, माडेको छ माडेको छ, मै निक्ले पनि रातो ढाड भइसक्यो। आमाले ए सकेन नुहाउनलाई पढ्न आऊ, आऊ नुहाउँदैछौ भन्थे। एकदमै रमाइलो हुन्थ्यो।
ओके दर्शकवृन्द, आजको मस्ती टक छक्का पन्जा 2 नै भयो, निकै हँसाउनु भयो दुईजनाले, निकै रमाइलो कुराकानी भयो।
ओके, म एउटा क्वेसन सोध्छु ल तपाईँलाई,
लाजा
ओके
तपाईँले चाहिँ दुईजना नुहाउनु भएको छ छैन?
सबले चस्मा खोलिसक्यो, म चाहिँ के लगाइरहनु होला है,
नुहाउनु भएको छ? अर्को क्वेसन हो त, यो भिडियोको टपिक चाहिँ के हुनेवाला छ?
ओके, यो भिडियोको टपिक दिपाश्री ढाड मिचेर नौछिन्।
तर मिच्दिने को आखिर को हुन्?
ओके दर्शकवृन्द, लास्टमा एक एक लाइन छक्का पन्जा 2 को बारे भन्नुहोस्। असोज 11 बाट रिलिज हुँदैछ, दर्शकले के एक्सपेक्ट गरेर हलसम्म आउन सक्नुहुन्छ?
हजुर,
वर्षाजी, दिपाजी, एक एक लाइन।
पहिला सुरु त सबै दर्शकहरूलाई दसैँको शुभकामना। तपाईँको दसैँ एकदम मङ्गलमय शुभ रहोस्।
वास्तवमा वर्षाले धेरै कुरा भनिसक्यो, छक्का पन्जा 2, असोज 11 सबै भनिसक्यो, मैले अब भनिरहनु त्यस्तो जरुरी छैन। तर मस्ती टकमा इन्टरभ्यू दिँदाखेरि कहिले पनि फिल हुँदैन इन्टरभ्यू कार्यक्रम हो भनेर, एकदमै रमाइलो, घर परिवार सबैभित्र
एक्ज्याक्टली।
अर्ग्यानिक
अर्ग्यानिक कार्यक्रममा बोल्न पाइयो, त्यसको लागि thank you so much. मेरो सेकेन्ड टाइम हो यो, एकदमै
मेरो
थर्ड टाइम।
अनि एकदम रमाइलो भएको थियो। दिपकजीसँगको मस्ती टक त झन् यति धेरै हेरिदिनु भएको थियो, भ्युवर्स बढाइदिनु भएको थियो, यसपालि झन् हट एन्ड सेक्सी वर्षु। अनि त्यसपछि होइन अब छक्का पन्जा 2 को अब आशा धेरै गर्नु भएको छ, हजुरहरूलाई निराशा चाहिँ बनाउँदैनौँ।
जुन विषयवस्तु उठाएका छौँ त्यो चाहिँ वैदेशिक रोजगार सम्बन्धी नै विषयवस्तु हो। यसपालि धेरै कुरा हामीले यसपालि समेट्न कोसिस गरेका छौँ। एउटा फिल्मी प्याकेज लिएर आउँदैछौँ। सायद हजुरहरूको माया त्यो आशीर्वाद लिनको लागि नै हामीले फुलपातीको दिन भित्राउँदैछौँ चलचित्र। जसरी फुलपाती भित्राइन्छ दसैँको बेलामा त्यसै गरी नै चलचित्र भित्राउँदैछौँ। हजुरहरूलाई मङ्गलमय शुभकामना दसैँको एकदमै राम्रो होस्, उत्तरोत्तर प्रगति होस्। यो दसैँमा लगाएको टिकाले वर्षौँ दिनसम्म हजुरहरूलाई काम गर्ने ऊर्जा थपियोस्।
ओके, दिपाजीको आशिष, वर्षाजीको शुभकामना सँगसँगै आजको ओके मस्ती टकबाट हात दुखाइ दुखाइ क्यामेरा खिचिदिने हाम्रो क्यामेरा पर्सन कमल परसाईको साथमा, तपाईँकै मस्तीको दिपाजीको कमलको साथमा आजको मस्ती टकबाट तपाईँकै मस्तीको होस्ट म विजय आवाजलाई पनि बिदा दिनुहोस्। नमस्कार।